हजुर यो साइलेन्सर कहिले छुएछ क्या दाइ? बाटो चाहिँ यत्तिको हुनु पर्यो है, यत्तिको बाटो हुनु पर्यो। यस्तो गर्ने यस्तो गर्ने है। हामी त यहाँ तलबाट जानुपर्छ।
तलै भएर बाटै तलै भएर, तर बाटो चाहिँ खतमै होला।
फेरि यो रातो माटोमा पानी चाहिँ पर
पानी परेर त काल, तर हिँडाउनु त हिँडाउँदो
हिँडाएको रहेछ दाइ, केही छैन। टेरी कस्तो कुलो बनाइदिएको त। दसैँमा कि तिहारमा पो गएको थियौँ दाइ हामी, दसैँमा होइन एकचोटि।
दसैँमा।
ए बाटो।
होइन,
कबड्डी कबड्डी।
उसो भने त गाडी नै जान्छ पर घरसम्मै लाने गरेछ।
पोहोर त्यति बेला हामीले कुन बेला त पुऱ्याएको नि त घरमै।
त्यो उनीहरूको नि जहिले नै आउँछ, त्यो कान्छी सालीको बुढोको जहिले नि पुऱ्याउँछ, बनाउँदै भए नि पहिले सुमो हुँदा पहिलोपटक हामीले गाडी घरमा पुऱ्याएको त्यो हिउँद महिना थियो।
के महिना थियो?
अनि त घरकै मुनि झर्नु लान्छ नि, बारी बारी लगेर नि त्यहीँ लान्छ।
ठ्याक्कै। ए
त्यो यहाँनिर खोल्सीतिर कस्तो छ त खासै।
त्यस्तै होला दाइ, पहिलेको जस्तै।
कसले सोचेको थियो र यसरी बाइक घरको आँगन आँगन आउँछ भनेर।
हजुर। धन्न अलिक स्पेस तल्लोपट्टि थियो र मात्र न ओह्रालोमा ब्रेक हान्दा चिप्लेर गइहाल्थ्यो ओह्रालो। हाम्रो यता कस्तो छ हालखबर तिम्रो? आहा
ओहो पर झर्नुपर्छ कि भन्नु है, चिप्लो छ
पख्नु है, वेट छोड्नु ए झर्नु झर्नु झर्नु। मलाई यसले टर्निङ मार्नु दिएन क्या, के अरे
फेरि यो पनि कस्तो अप्ठ्यारो क्या।
यो गाग्रीले टर्निङ काट्नु दिएन क्या।
गाडीले त मलाई
ठ्याक्कै हेर्नु न, यतापट्टि यो टर्निङ यसरी काट्नु दिएन गाग्री। राम राम राम। हाम्रै के वायर गनाएर छ हौ अघिदेखि। ढस्ट भएछ नि त हाम्रो चाहिँ यहाँ। अघिदेखि के को बास्ना आइरहेछ भनेको त होइन। पक्नु है, पक्नु ल दाइ। अघिदेखि के को बास्ना आइरहेछ भनेको त। हजुर यो साइलेन्सर कहिले छुएछ क्या दाइ?
यसको चाहिँ बानी बडो खतरा रहेछ।
छुएछ नि त।
त्यही त छुएपछि यो खाइसक्यो त्यसले त। हो अस्ति मेरो नि त्यस्तै भयो
सेपेरै कसेको थियो कस्नु त
होइन, त्यो छोडिदिनु अब त डरै लाग्यो। अस्ति मेरो नि त्यही उसले त्यो झुन्डाको यता त यो एकदम खतरा तातिँदो रहेछ यसको फेरि बाहिर उँधो रहेछ यसको।
हो दाइ।
जाऊ जाऊ पर सेला।
हट, आम्मामा कति बेला छुएछ भने त्यत्रो झन् सेपेर कसेको छुन्छ कि भनेर माटोको पोको त हो, इट हुन्छ, सट्ट छुएछ। उफ, हामीहरू चाहिँ आइपुग्न लाग्यौँ, तर असाध्यै गर्मी, बिरुवै मरिसक्यो। हट ढेरीको त्यो छुएछ भने दाइ त कहाँ पुगिसक्नु पनि हिँड्दै। बाटो चाहिँ यत्तिको हुनु पर्यो है, यत्तिको बाटो हुनु पर्यो। यस्तो गर्ने यस्तो गर्ने है है, यत्तिको बाटो हुनु पर्यो है।
मकै धमाधम
हरियै छ ए मकै, हजुर
छिपिसकेछ, हरियो भए त लिएर जानु हो नि त,
छिप्पे जस्तो छ त।
नानीहरूले खान्थे।
हजुर
यहीँसम्म त होला नि, पर बारीमा जाँदैन होला अहिले, पुरै मकै बारी त्यस्तो छ।
मकै बारी होला नि दाइ,
यतै रोकौँ है कि पर डाँडैमा जानु।
जाऊँ न परसम्म अलिक डाँडातिर कस्तो छ। हामीले त अस्ति नै ल हामीहरू चाहिँ यो यामखाको रातमाटा भन्ने ठाउँमा आइसक्यौँ। हामी यहाँ आएको, अनि हामीहरू अब यी सामान निकाल्छौँ। यो हामीहरू चाहिँ आइसक्यौँ, यो यामखाको लिलीमा भन्ने ठाउँमा आइसक्यौँ। अनि आइपुग्यौँ, बसिराखेको छौँ यति बेला। गर्मी असाध्यै गर्मी, धेरै नै गर्मी छ। अनि आएर बित्तिकै मुख धोएँ, हात खुट्टा धोएँ, फ्रेस भएँ एकछिन। अनि दिन चाहिँ एकदम घाम लागेको छ। अनि घाम लागेको भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ एकदम गर्मी छ, चिसो त छैन कहीँ पनि। चिसो त त्यो चिसो भन्ने कहीँ छैन, गर्मी मात्र छ। अनि हेर्न सक्नुहुन्छ त्यो ठाउँबाट आएको हामी, यो कुहिरो लागेको एरिया हो, यो चाहिँ दिक्तेल हो। त्यो जस कुहिरो लागेकोदेखि पारिपट्टि चाहिँ दिक्तेल हो। अनि यस्तो घुम्दै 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 हामी चाहिँ यो रातमाटा, यामखा रातमाटा सट्ट यहाँबाट चाहिँ हामी यस्तो यस्तो हुँदै हामी जहाँ हिँडेको त्यहीँ आइसकिसक्यौँ। सायद हाम्रो अझ फर्काइ हुन्छ हुँदैन त्यो थाहा छैन, फर्किने चाहिँ आश हो ठुलो, फर्किन्छौँ पनि होला सायद।
खोइ हरियो मकै बोटको छैन
सबै सुकेको त छ मकै त दाइ। आमामामा म चाहिँ खाली खुट्टा हिँडिरहेको छु यति बेला, पुरै तातोले जुत्ता लगाउनै सकिरहेको छैन नि, म चाहिँ खाली खुट्टामा हिँडिरहेको छु।
पर हुनुहुन्छ कि हुन्न? परको घरको वीरेन्द्रलाई चिन्छ?
छोएन होला आजभोलि त मान्छे होइन त।
वीरेन्द्र अचेल यतै छ नि त। कता हुनुहुन्छ? कता हुनुहुन्छ अहिले?
हामी के अरे असार साउनभरि काम गर्थ्यौँ बेसरी, धान रोपिसक्थ्यौँ अनि कटहर खानु आउँथ्यौँ यहाँ गाउँबाट। कि दसैँमा आउँथ्यौँ, दसैँमा आउँदा सकिसकेको हुन्थ्यो टिका लगाउनु आउँदाखेरि।
दसैँमा त सकिहाल्छ, सिजनै असार साउनभित्रै सकिन्छ नि जहिले सकिन्छ।
अनि ठ्याक्क खेतीपाती सकेर चाहिँ हामी आउँथ्यौँ यहाँनिर। बुढो बुढो भइसकेको छ, यता फल्नु पनि छोड्यो भने बुढाबुढी भएर होला।
त्यो तपाईँहरू आउँदाको त सबै सकियो होला। त्यहाँ थोरै फल्थ्यो त, ऊ मेरो चामलिङकोमा भुइँदेखिको छ, अझै त त्यो बोट रहेछ यार।
पहिले कम हिँड्थ्यौँ त यो बाटो केटाकेटी हुँदाखेरि जाँदा, अहिले गाडी चल्न थालेपछि
डाइरेक्ट
डाइरेक्ट हिँड्नै सकिँदैन।
जिल्ला जाँदा यही बाटो है, सजिलो छ जिल्ला जान।
अनि
ससुराल माइती नभने पस्यो
तर हामी सुरुमा आउँदा चाहिँ अलिकति यहाँको हावापानीसँग अलिकति घुलमिल नभएर होला नि दाइ, हप हप भएको।
हो नि।
होइन रोडको भाग चाहिँ कति छ हौ यहाँनिर? कोदो रोप्नु भएछ त। अघि म यहाँ आएर फर्केको, यसो हेरेँ माथि देखेँ, यहाँबाट बाइक सडक्क फर्काएर। पहिले त पानी आउँदैन थियो हो दाइ यो ठाउँमा
पल्लो डाँडा घुमेर आउनु त।
जम्दै। पहिले अनि हामी यहाँ केटाकेटी हुँदाखेरि यहाँ आउँदाखेरि पानी बिजोग थियो। यहाँ माथि त यहाँ यो घरहरूभन्दा माथि एउटा बरको बोट छ नि त, त्यहाँनिर पानी लगाउनु जानु पर्थ्यो, आउँदैन थियो दिनभरि पानी।
ए उसमा त ठुलो
हजुर, खोइ कता उता योभन्दा उता त पहिरो गएको छ नि त जङ्गल हो, त्यता कताबाट ल्याउँथ्यो क्या पानी पहिले त यहाँ।
थाहा छ, भिड छ त्यता।
अनि पानी थाप्थ्यौँ। आजभोलि त पानी अलिअलि पाउँदो रहेछ हौ यता। बाइक सिकिराखेको रहेछ।
गोर्खाले खुब गऱ्यो नि हौ यहाँ।
अनि यता रातभरि मान्छेहरू हल्ला गर्दो रहेछ क्या यता। अस्ति नै हामी त्यहाँ बारन्डामा सुतेको, रातिको 2-3 बजीतिर हल्ला गर्नु सानो होइन, यो रोडभरि मान्छेहरू। ठ्याक्कै स्पेस पनि फुल हुन लागेछ, ब्याट्री पनि चेन्ज गर्ने बेला भएछ मेरो क्यामेरामा। पाउँछ क्या यो। अनि यो दाइ अगाडि नै धेरै मुखे छ भने त थाहा हुन्छ अरे नि होइन?
खै म थाहा हुँदैन होला।
अनि मान्छेहरूले नि कोही त उडेर पनि जान्छ भन्छ त नि, त्यति एक मुखे चाहिँ उडेर जान्छ।
एक मुखै पो त उड्ने त। एउटा बोटमा एक मुखेले त तिनवटा फल्छ अरे क्या, तिनवटामा चाहिँ एउटा पातल भाँचिन्छ अरे, एउटा आकाशमा उडी जान्छ अरे, जुन यो धरतीमा भएको चाहिँ भेटिन्छ अरे क्या।
हजुर हजुर।
त्यो एकादिनले भेट्ने हो भन्छ, त्यो पनि भाग्यले मात्रै त्यो भेटेर राखमा
ए यो किराहरू चाहिँ अब भदौ लाग्यो भनेर जनाएको होला।
हो। अब यहाँ थोरै छोड्ने बोट चाहिँ अरे त्यो जम्मो अझै
यता धानबारी छ, यता कोदोबारी छ,
हेर्नु त कोदो अब यस्तो चाहिँ पछि लटरमै फल्ने है।
धेर फल्छ यतातिर हो।
खतरा पो पानी रोपाइ हुँदो रहेछ त होइन त, रोपाइ त खतरा रहेछ त है।
हजुर
अब यसमा कोदो रोप्नु होइन त?
होइन, मास भइसकेको यहाँ त होइन, कालो मास
ए
जोत्नु परेन यति भए।
भएन, सकेको जोतेर
सकिएको अब यो कान्छो तकडा रहेछ त, झन्डै उडाइदियो त यार।
आम्मा,
सिकिसकेको चलाउनु आउँछ?
हजुर। स्टार्ट गर्न त सक्दिनँ अरू आउँछ।
ए यति पछि तिमी ड्राइभर हुने भयो।
स्टार्ट गर्नु चाहिँ यो तान्नु पऱ्यो।
यहाँ जोत्दा जोत्दा गाउँ छोडेपछि ड्राइभर होइन?
ड्राइभर भइहाल्यो होइन।
तेल चाहिँ कतिको माइलेज दिन्छ दाइ यो?
यो तेल धेर खाँदैन,
धेर खाँदैन। भरि बनायो भने यो गरा जोत्छ कि धेर जोत्छ कि कम है?
धेरै जस्तो छैन एक त।
कति 5 लिटर जान्छ?
यसमा एक जम्मोमा एक जम्मो जान्छ बिहान।
एकदम
यत्रो त छ हेर्नु न।
एक जम भने 2.5 लिटर मात्रै हो।
हजुर
ए अहिले नेचाउने बानी हुनुहुन्छ?
यो चाहिँ कस्तो, यो किन्नु भएको
होइन हुन्छ।
ए पहिले कानुन हुन्छ।
हजुर
कि अनुदानमा परेको? यो किनेको पुरै।
यहाँ हामीले किनेको हो।
छुट्याउने भयो।
अन्त पल्लो चाहिँ कसको त?
ओइ ओइ माउ एकछिन चलाउनु गएको मिसिन।
राम राम। यति जोतिसक्न कति टाइम लाग्छ दाइ? 2 घन्टामा?
2 घन्टा है, तर थुप्रै छ नि त हेर्दा।
अनि गोरु नारेर जोत्यो भने
गोरुले त लाग्छ नि भोलि बेलुकासम्म।
लाग्छ है।
यताको त्यसो
अनि यो दाँत चाहिँ खियो भने फेर्नु।
फेर्नुपर्छ,
एउटा दिन तोल्न
पुरै तातो भएको छ।
मलाई एउटा दिन
बेला बेला यसलाई मोबिल पनि फेर्नु पर्ने होला होइन?
फेर्नुपर्छ।
अघि भर्खर फेरेको यो
कति जान्छ? एक बटा त जाँदैन होला।
एकपल्ट जाँदैन,
ए
नभए।
आधीमा धेरै जान्छ।
ए ए डाङडुङ।